रविलाई फसाएको भनेको सहकारी केसमा काण्डमा चाहिँ यो गगन थापाले हो क्या, गगन थापाले के काङ्ग्रेसले भन्नु पर्यो।
हो, गगन थापाले। उहाँसँग त प्रमाण छ भन्नुभएको थियो,
प्रमाण त भनेको थियो नि त, खोइ त प्रमाण।
देखाउनु भयो होला नि त ठाउँमा, त्यही भएर आज जेलमा हुनुहुन्छ, प्रमाण देखाएर होला,
अनि होइन कहाँ देखायो भने जेलमा पनि उसले त खाली कागज देखाएको पो भयो त, होइन त?
अदालतमा पेस गर्नुभयो होला।
छ भने त सबैले अहिलेसम्म त आइरहेको छ नि, त्यो प्रमाण केही छ होइन?
त्यत्रो सङ्घीय संसद भवनभित्र जहाँ ऐन र कानुन र कानुन बनाउने विधि बनाउने ठाउँमा गगन थापाले खाली कागज देखाउँछन् त भने देखाउनुहुन्न
ठाउँमा कागज देखाएर प्रमाण भन्यो नि, भनेको भनेन?
भन्यो प्रमाण छ उहाँसँग भन्दै हुनुहुन्छ अहिले पनि।
प्रमाण छ अझै पनि भनिरहनुहुन्छ।
खै त त्यसमा लेखेको देखाउनु परेन भने
एमालेको पनि सदस्य भएर काम चलाएर होइन बसेको मान्छे हो।
अब अहिले एमाले तपाईँलाई ठिक लाग्दैन कि के हो? एमाले ठिक नलाग्ने किन ठिक लाग्यो?
एमाले मलाई ठिक लागेन। अब मलाई किन ठिक लागेन? अब त्यसमा अनि के हुन्छ भने जुन चाहिँ अघि सर्छ बच्चेहरू ल्याउँछ, उसैले मात्रै खाने, त्यो बाँडचुँड गरेर चाहिँ यसरी काम कारबाही गरेर कर भएर नभए हेर्नु त्यो भइसक्यो। अब कसको पैसा ल्याएर के भयो र अहिलेसम्म भनेर
भनेपछि त्यही भएर अब राजसभाको पछि लाग्ने तपाईँ
पछि लाग्ने, म पछि लाग्छु भनेर आएको हो।
के हुन्छ यो हस्ताक्षरले थाहा छ तपाईँलाई?
मलाई थाहा छैन,
थाहा छैन, त्यही पनि आउनुभयो।
आएँ, मलाई थाहै छैन। मलाई।
रवि दाई छन् कि छैन भन्ने कुरा हो। त्यही त मैले भनिहालेँ त, 343 बिहे खाने केपी ओलीलाई चाहिँ जेल नहुने।
त उहाँलाई पनि जेल हुनुपर्छ, रविलाई पनि हुनुपर्छ भन्ने तपाईँको कुरा।
नै अब गल्ती छ भने त सबैलाई जेल हुनु पर्यो। अब उसलाई चाहिँ अब राजीनामै नदिने आफ्नो पदबाट। अहिलेको गृहमन्त्री रमेश लेखक भुटानी शरणार्थी त्यत्रो काण्ड आइरहेछ।
रवि लामिछाने पनि त
केपी ओली अब तपाईँको
अहिले
भिजिट भिसामा रवि लामिछाने पनि त अमेरिका गएको हो नि त, अनि होइन?
अब रवि लामिछाने मात्रैलाई किन दोषी देखाउने? अब तपाईँको भिजिट भिसामा लगेर स्पेनमा अब अहिलेको प्रधानमन्त्रीले आफै चाहिँ उहाँ मान्छे लगेर उहाँ अब छोड्ने हो। त्यसको लागि अब सबै युवा जाग्नु पर्यो नि त। कसैमाथि अन्याय हुन्छ भने कसैले देश बनाउँछु भन्दाखेरि त्यसमा एकमाथि अर्को हस्तक्षेप।
अदालत ठाउँमा पेस भइसक्यो भन्नुभएको छ।
होइन? अब जस्तो यहाँ सुन्नु न, जस्तो सहकारीको पैसामा हिनामिना भयो भन्ने कुरा जस्तो हामीले बुझ्नै पऱ्यो। जस्तो बाबुले जागिर खायो, भाइले एउटा जागिर खायो, म्यानेजर पदमा खायो, म्यानेजरले के गर्ने? तलब बाँड्ने हो नि, होइन?
हो, भनेपछि रवि लामिछानेले पनि एउटा जागिर खाएको भन्ने खोज्नु भएको तपाईँले।
अनि ल जागिर नखाए तपाईँ सेयरै दियो रे, 15% त सेयर दियो भन्दैछ त उसले पनि, तर बिना उसको लगानीबाट चाहिँ उसलाई पाएको हो नि त, काम गरे बापत त।
हो हो।
जस्तो हामीलाई म ड्राइभिङ गर्छु होइन, ड्राइभिङ गर्छु म अहिले हाल जागिर छोडेको, म राजु प्रसाद कँडेलको यो जस्तो अब व्यवसायी हो नि, ऊ पनि व्यापारी हो नि ठुलो,
हो हो हो, उहाँको चाहिँ सवारी साधन तपाईँले चलाउनुहुन्थ्यो।
चलाएको मैले चैत महिनामा, हेर्नुहोस् चैत महिनामा चलाएर अनि मान्छेहरू चाहिँ यस्तो थाहा पाएपछि न मैले पनि डरले क्या, किनभने जस्तो अब उनीहरूलाई पनि बिचौले भन्छ नि त होइन, बिचौले भन्छ, पावरवाला हो, पैसावाला हो नि त।
हो हो हो, त्यही भएर थाहा पाएर तपाईँले काम छोड्नुभयो।
अब उनीहरूकोसँग मैले काम छोडेँ, छोडेर आएपछि ढुक्क भयो नि त।
ए अहिले
अनि तपाईँले जसरी सूर्य थापाले हनुमान भन्दा त फेरि तपाईँमाथि कारबाही हुन सक्छ।
होस् न त, के भएको छ त?
अहिले त सत्तामा भएका
तपाईँहरूको अहिले क्यामेरा लिएर काम भइरहेछ होइन?
सत्तामा हुनुहुन्छ,
मान्छेहरूलाई यसरी गाली गर्दा त तपाईँको घरमै प्रहरी आउन सक्छ।
होइन गाली के गाली, हनुमानसम्म त भन्नु किन हुँदैन? राख्छ भने भित्र लगेर हाल्यो नि मलाई, म जाले बस्नुला।
कसै व्यक्तिको चरित्र हत्या त गर्नु भएन नि।
रविलाई चाहिँ गर्नु हुने त, रविलाई चाहिँ चरित्र हत्या भएन त। यो एउटा कुनै के प्रमाण नभइकन यसरी लगेर हालिदिने, पाँच पाँचवटा जिल्ला घुमाएर यो गर्दाखेरि अनि के हो त यो?
भनेपछि अब मिसन 84 को कुरा चलिरहेको,
मिसन चौरासी छ नि एमाले, अब मिसन 84
को कुरा चलिरहेछ,
उहाँहरूकै हुन्छ जस्तो छ मिसन 84।
एकदम उहाँहरूकै होस्।
आउँछ रवि लामिछाने जेलमा हुनुहुन्छ, के हुन्छ राजसभाको पार्टी छिन्न भिन्न छ, रवि लामिछाने जेलमा भएर रोइरहेछन् यहाँका नेताहरू।
ल ठिक छ, जेलमा गए पनि केही फरक परेन, छैन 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 भाइ, यो रोएको भनेर यो पत्रकारले यही भन्ने भएर त हामीले पनि हेरेर भन्छ क्या, मिडियावालाले यसरी नभन्नु भन्ने हाम्रो चाहना है, होइन?
प्रतिशोध साधेको भनेर भनिरहनु भएको छ नेताले।
त्यो त हो त, त्यही प्रतिशोध त साथैकै हो नि, पक्कै त साथ हो नि, होइन?
84मा पत्ता साफ हुन्छ राजसभा भन्ने कुरा आइरहेको छ।
ए जस्तो मैले भने नि, हाम्रो देशमा जुन मान्छे चाहिँ जुन भ्रष्टाचारी गरेर हिँड्ने मान्छे हुन्छ, त्यसले मान्छे देखेपछि भ्रष्टाचारमा देख्छ, चोरेर हिँड्ने मान्छेले चोर्नेमा ध्यान हुन्छ, त्यसलाई जागिर दिए पनि त्यसले खान्न, त्यो जुन लुटेर खाने हुन्छ नि त्यसलाई कसरी लुटेर खाने त्यही मात्रै ध्यान हुन्छ भाइ।
खाँदैन। हो
यो कुरा याद गरौँ क्या। त्यही हिसाबमा उसले भन्नु पऱ्यो नि त, एक ठाउँमा अर्कै बोल्ने, अर्को ठाउँमा अर्को ठाउँ बोल्ने भएन नि। अब यसमा त सबभन्दा त।
हजुर, अब युवाहरू जाग्नु पर्यो देशमा। अब कल कारखाना फ्याक्ट्री खोल्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो, भ्रष्टाचार
ठ्याक्कै भनिदिनु, रवि लामिछानेले जुन यो आरोप लागेको छ त्यो गरेको त तपाईँ मान्नुहुन्छ नि उहाँले?
अब अनि पीडादायी हुन्छ भने कसैको अन्याय एक इन्ची पनि कसैमाथि अन्याय गर्दैन पनि, गर्न पनि दिन्न।
त्यसको लागि म यहाँसम्म आएर पार्टी कार्यालयमा बोलेर अब देश बनाऊ अभियान देश
भनेपछि तपाईँले हस्ताक्षर गर्दैमा केही हुने हो र यो आउने कुरामा अदालतले त आफ्नो निर्णय आफ्नो
अब हस्ताक्षरले नै गरिहाल्छ नि, जनमतको कदर गर्ने हो।
जनमतले हो न्याय दिने।
सुन्नु न, रवि लामिछाने भन्ने पहिला पत्रकार मात्रै थियो नि त, दुई तिनचोटि जनताहरूले जिताए नि त, 50-60 हजार मतले जिताए होइन। जनताले चाहन्छ नि त, जनताले अब जनताले दिन्छ भने जनताले अझै पनि जिताउनेछन्, फेरि जिताएपछि मिस।
ए जिताउँछन्, तर बाहिर हुनु पर्यो, उहाँ योग्य हुनु पर्यो चुनाव लड्नलाई, निर्वाचन लड्नलाई। अहिले त भित्र हुनुहुन्छ, आरोप लागेको छ, प्रतिशोध साध्यो भनेर राजसभाका नेता कार्यकर्ताहरूले भन्नुहुन्छ, तर कसले साध्यो, कसरी साध्यो प्रतिशोध, उहाँको मुद्दा 5वटा अदालतमा विचाराधीन छ।
अब त्यसको लागि अब रवि दाईको गल्ती नै छैन, गल्ती भए त अब तपाईँहरू अब जेल सब तोकिहाल्थ्यो होला होइन। ठिक छ, म उहाँ एकचोटि रूपन्देही कारागारमा गएर उहाँलाई बुझाउँला एकचोटि चाहिँ
ए तपाईँ भेट्न जाने रवि लामिछानेलाई के भन्नुहुन्छ?
हौसला भेटेर अब तपाईँ चिन्ता नगर्नुहोस्, कति दिन थुन्दा रहेछन् तिनका हामी बदला लिइहाल्छौँ।
भेटेर ठ्याक्कै भन्नु।
फाइल र फायर सँगै खोल्ने लड्को लाउने बाल मतलब छैन, यस्तै हो के कसैलाई चाहिँ 343 बिघा खाँदा पनि चाहिँ जेल नहुने, कसैलाई चाहिँ तपाईँको अब उसको उनी गल्ती नै छैन, गल्ती नै नहुँदाखेरि अब हस्ताक्षर पनि आछ, नभए तपाईँहरू हामी युवाले चाहिँ अब गर्नु पऱ्यो, यो संहिता फाल्न पऱ्यो, नत्र पनि देश हेर्नुहोस् पहिला कति कस्तो थियो, अहिले कस्तो भयो। तपाईँहरू अब एउटा गाडी किन्दाखेरि तपाईँ
भनेपछि रवि लामिछानेलाई भेटेर तपाईँहरूले यी कुराहरू भन्ने, फायर खोल्ने,
हजुर फायर भन्दा नि अब जनताले
अनि अर्को कुरा त्यसैमा मैले जोडेँ, तपाईँले जसरी अहिले सत्तामा बसेका, सत्तासँग भएका, आबद्ध भएका दलका नेताहरूको जसरी नाम तोक्दै हुनुहुन्छ नि, यसले गर्दा तपाईँलाई पनि कारबाही हुन सक्छ। व्यक्तिमाथि यसरी व्यक्तिलाई तोक्न पाइन्छ कि पाइँदैन?
प्रचण्डलाई, केपी ओलीलाई भनिरहनु भएको छ प्रतिशोध साधेको भनेर, यसले त गाह्रो पर्न सक्छ नि त तपाईँलाई पनि।
गाह्रो कसरी पर्न सक्छ? अहिले लोकतन्त्रमा त बोल्न पाइन्छ नि त, बोल्न पाइयो। ऊ जस्तो मैले अघि भनिहालेँ नि त, गल्ती गरेपछि उसलाई गल्ती त भन्न मिल्यो नि त, गल्तीलाई गल्ती भन्न मिल्यो नि त।
तर पनि अहिले अब सरकारका विरुद्ध बोल्नेहरूलाई कसरी च्याप्प समात्दै लाँदै गरेको देख्नु भएको छ नि त,
होइन, च्याप्पा समाउँदै लग्दै गर्लान्, कतिजनालाई लग्लान् त? हामी तपाईँहरू युवा छ, तपाईँहरू चुप लाएर बस्नुहुन्छ? बस्नुहुन्न नि त। गल्ती छैन भने तपाईँलाई नि जस्तो अब कसैमाथि अन्याय हुन्छ, अस्ति म आउँदाखेरि बाटैमा भयो अन्याय।
के अन्याय भयो?
अन्याय के भयो त? हामी अब आइरहेको थियौँ एउटा हाइसमा के भयो त?
अब यो सदस्यता पनि लिने हो कि के गर्ने?
अब सदस्यको रूपमा अब हजुरहरूतर्फी अब लिने दिने भयो नि म लिनेमा म तयारी छु है। हेर्नुहोस्, म लिन्छु, म पहिला पहिला
लिने। हस्ताक्षर अभियानले के हुन्छ, किन भइरहेछ यो थाहा छैन तपाईँलाई।
थाहा छैन,
रवि लामिछाने चिन्न चाहिँ चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
चिन्छु। अब उहाँ भोटमा नै जानुभएको थियो है, भोटमा नै जानुभएको थियो।
ए हजुर,
घन्टीमा ल यो एक भोट दिनु पर्यो भन्ने जानुभएको थियो है।
ए अनि भोट हाल्नुभयो कि नै हाल्नुभयो?
भोट हालेको, हामीले हालेको, भोट हालेको हो, नहालेको होइन, हामीले भोट हालेर पठाएको हो भनेर।
हाल्नुभयो। ए
अनि हामीलाई पनि अब एकपालि देखियो, हामीलाई माया लाग्यो, माया लाग्यो।
मायालाई। तर अहिले चाहिँ कारागार जेलमा हुनुहुन्छ।
जेलमा हुनुहुन्छ भन्ने कुरा सुन्यो, त्यो कुरा हामीलाई थाहा छैन, थाहा छैन।
किन हुनुहुन्छ? किन हुनुहुन्छ थाहा छैन। सहकारी ठगको आरोप लागेको छ उहाँलाई, ट्याग लागेको छ, सहकारी ठग्नु भएको रे रवि लामिछानेले।
हजुर हजुर, ठगेको अरे।
मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि त्यो हामीलाई पत्यार लाग्दैन, पत्यार लाग्दैन।
पत्यार लाग्दैन,
उहाँले ठगठाग गरेर काम गरे भने थाहा छैन।
थाहा छैन। ठगेको त हो भनेर सरकारले अदालत अड्डा अदालत धाइरहनु भएको छ, त तपाईँलाई पत्यार लाग्दैन,
हजुर, पत्यार लाग्दैन हामीलाई। उहाँले राम्रो राम्रो काम गरेको भनेर हामीले सुनिरहेको पनि छ है, राम्रो काम गर्नुभएको छ भनेर सुनिरहेको हामीले हो। तर उहाँले के त्यस्तो व्यवहार त्यस्तो गरे भनिकन हामीलाई थाहा छैन।
थाहा छैन। के छ अब घरमा तपाईँ मात्रै आउनु भएछ अहिले, त्यति टाढाबाट आउनु भएको छ, घर के भन्नु भएको छ?
हजुर, घरमा अब तपाईँको घरमा छोराछोरी छन् है, घरमा एउटा छोरो बाहिर मलेसियामा छ, छोराले भनेर म यसरी आएको हो। एउटा छोरो बुहारी घरमा छन्, मेरो परिवार सबै काठमाडौँ छन्, 10-15 जना काठमाडौँमा छन् अहिले मेरो परिवारहरू छन्। मैले भनेको नहाल्ने, अब नहाल्ने, नहाल्ने, अब नहाल्ने।
भनेपछि अब एमालेलाई भोट नहाल्ने, नहाल्ने। पार्टी सदस्यता कहिले लिने रासोपाको?
त्यो लिएको अहिले 2-4 वर्ष भयो।
रासोपाको चाहिँ कहिले लिने अब?
अब कहिले बोलाउनुहुन्छ हजुरहरूले, मैले आउँछु।
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो बुवा?
म एमाले पार्टीमा हो।
कति वर्ष एमालेमा गर्नुभयो?
अहिले 76 वर्ष उमेर भयो मेरो, तर म जानकार भएदेखिको एमालेमा।
एमाले लौ, एमाले छोडेर रासोपामा
हजुर, मैले छोडेँ।
किन छोड्नुभयो एमाले फेरि?
अब त्यस्तै इच्छा लाग्यो, इच्छा लाग्यो है, इच्छा लाग्यो, छोड्ने इच्छा लाग्यो, होइन दिएको छ छन् त त्यो भत्ता यो एमाले सम्पत्ति बेचेर दिएको होइन हजुर, सरकारको सम्पत्ति हो।
भत्ता दिएको छ एमाले भन्छन् मान्छे।
तर भत्ता दियो तपाईँहरूलाई, सुविधा भएको छ अहिले बुढेसकालमा महिनाको 4000 रुपियाँ आउँछ क्यारे
सुविधा भएको छ। आउँछ आउँछ आउँछ, मैले खाइरहेको छु हजुर।
एमालेको then,
मैले खाइरहेको, पैसा खाइरहेको छु।
भत्ता एमाले दिएको भनिन्छ नि त। तर भोट नहाल्ने,
एमाले दिएको, एमाले नहाल्ने
एमाले खल्तीबाट दिएको हो,
अब भोट नहाल्ने।
केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
के भन्ने अब उहाँले है, प्रधानमन्त्रीलाई अब के भन्ने, उहाँले भन्ने एमाले भत्ता बाँडे भन्ने कुरा त छ है, भन्छ तर एमालेको सम्पत्ति बाँडेको त होइन, यो त सरकारको सम्पत्ति
प्रधानमन्त्रीलाई।
राज्यको सम्पत्ति बाँड्यो, राज्यको सम्पत्ति बाँड्यो।
हो, यो राज्य सम्पत्ति बाँडेर हामीले खानु पाएको हो। एमालेको भन्नु जेठा बेचेर
ल हुन्छ बुवा, हस्, धन्यवाद यहाँलाई।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउनु भयो, अब के भन्नुहुन्छ? अब खुसी हुनुहुन्छ?
खुसी छु।
पहिला रवि लामिछानेलाई चिन्नुहुन्थ्यो? अब के भन्नुहुन्छ? यति बेला जेलमा हुनुहुन्छ उहाँ।
मुद्दा लागेको छ सहकारी ठगको, 4-5वटा अदालतमा मुद्दा विचाराधीन छ। दुःख दिनुभयो अरे धेरै सहकारीमा पैसा लगानी गर्नेहरूलाई।
दियो जानला हो। तपाईँले पनि यार बेटाइममा मलाई चाहिँ।
राज्यको प्रतिशोध हो भनेर चाहिँ धेरैले जसो।